महिमान सिंह विष्टको एक्लो एक्लो हिम्मतबाट यो पत्र चाहिँ आएको छैन। तपाईँ रामबहादुर कार्कीको हकमा दाँजेर हेर्नुहोस् न, तपाईँ रामबहादुर कार्की परेको भएदेखि त 5 घन्टामा निस्किने ननिस्किने रहेछ नि त, यसरी बुझ्नु पर्यो नि त यसलाई त। माफी मिना हो, त्यो 50% कैद भुक्तान गरिसकेको व्यक्तिले मात्र प्राप्त गर्ने हुँदा रेशम चौधरीले त्यो 50% पुरा गर्नको लागि ढिलो चाँडो कारागारमा बस्नै पर्छ त्यो भुक्तान गर्नको लागि।
तर
महिमान विष्टले यस्तो यस्तो प्रकृतिको चाहिँ कसुर गरेको हुँदा अनुसन्धान गर्नु भनिसकेपछि त्यो अनुसन्धानमा महिमान विष्ट मात्रै पर्ने कि सर्वोच्च अदालतको आन्तरिक प्रशासन पनि पर्ने? महिमान विष्टलाई चाहिँ तपाईँको प्रहरीमा लगेर साबित गराएर चाहिँ मलाई मन लाग्यो मैले लेखिदिएँ भनेको आधारमा तपाईँ त्यतातिर जाने हो भनेदेखि त सिद्धिहाल्यो नि, के बाँकी रहन्छ र? केही बाँकी नै छैन नि। 30 वर्षमा मैले यतिको फितलो प्रशासन भएको सर्वोच्च अदालत देखेको छैन।
दर्शकवृन्द नमस्कार, नेपाल मञ्च विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रकाश बस्याल। सर्वोच्च अदालतका एउटा शाखा अधिकृत महिमान सिंह विष्टले लेखेको पत्रले हंगामा नै सिर्जना भयो। यसले सर्वोच्च अदालतको न्याय प्रणालीमाथि नै प्रश्न पनि उठ्यो। हुन त पछि फेरि सर्वोच्च अदालतले त्यो पत्र सर्वोच्च अदालतको आधिकारिक होइन भनेपछि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी 5 घण्टा हिरासतमा बसेपछि उनी हिरासत मुक्त भयो। तर यदि सर्वसाधारण भएको भए के हुन्थ्यो? हामी यसै सन्दर्भमा केन्द्रित रहेर छलफल गर्दैछौँ। त्यो पत्रको वास्तविकता, कानुनी आधार लगायतमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि अधिवक्ता भोजराज रेग्मी हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। यहाँलाई स्वागत छ नेपाल मञ्च विशेषमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म आराम छु।
हजुर, जुन 82 वैशाख 17 गते एउटा पत्र सर्वोच्च अदालतबाट कैदमा राख्न भनेर पठाइयो, रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीका उहाँ संरक्षक पनि हुनुहुन्छ। चलानी नम्बर 19277 को पत्र गयो प्रहरीलाई।
हजुर हजुर हजुर
त्यसले निकै हलचलै मचायो। यो पत्रबारे यहाँहरूले कानुनी त्यो फेरि गलत भयो भनेर फेरि अर्को पत्र सच्याएर पनि पठायो सर्वोच्चले।
हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ? कानुनले चाहिँ यो पत्रलाई चाहिँ कसरी जज गरिरहेछ?
अब यो जुन तपाईँले जुन पत्रको चाहिँ उ गर्नुभयो, त्यो पत्र चाहिँ हाम्रो सर्वोच्च अदालतको एकजना शाखा अधिकृत महिमान सिंह विष्टज्यूले लेख्नु भएको हो। अब त्यो चाहिँ 2077 सालको CR 1075 नम्बरको मुद्दामा भएको आदेश हो यो। अब यो इस्यु चाहिँ अहिले कोर्टमा चाहिँ सबजुडिस भइसक्यो। हेर्नुहोस्, यो पत्र ठिक हो कि होइन भनेर सबजुडिस भइसकेपछि मैले यसमा धेरै कुराहरू चाहिँ बोल्न मिल्दैन। हेर्नुहोस्, किनभने हामी सबजुडिस केसमा चाहिँ हाम्रो चाहिँ बोल्नु हुँदैन भन्ने हाम्रो मान्यता नै हो र यसमा धेरै चाहिँ बोल्नु हुँदैन। तर यसलाई के जोड्नुपर्छ भनेर भन्दाखेरि, के जोड्न सकिन्छ भनेर भन्दाखेरि यो रिगल ढकाल, भारती शर्मा जो मृतकको श्रीमती हुनुहुन्छ, भारती शर्माले चाहिँ रिगल ढकाललाई चाहिँ राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूबाट चाहिँ माफी मिना दिएको चाहिँ कानुन विपरीत भयो भनेर सर्वोच्च अदालतमा मुद्दा पर्यो। मुद्दा परिसकेपछि त्यो इस्युमा सर्वोच्च अदालतको संवैधानिक इजलासको 5 जनाको बृहत बेन्चले त्यो कुरा बोलिसकेको छ। हेर्नुहोस्, बोलिसकेको छ। के भनेर बोल्यो भनेर भन्दाखेरि सम्माननीयले गरेको माफी मिनालाई चाहिँ बदर गरेन, तर उसले के बोल्यो भनेर भन्दाखेरि कारागार व्यवस्था ऐन बमोजिम 50% कारागारमा कैद भुक्तान गरेको व्यक्तिलाई मात्र बाँकी अवधि चाहिँ माफी मिना दिन सकिने भन्ने जुन कानुन व्यवस्था हो, रिगल ढकालको चाहिँ 50% नपुगेको कारणले उसलाई चाहिँ त्यो 50% पुर्याउनको लागि पुनः थुनामा राख्नुपर्छ भनेर नेपालगञ्ज स्थित बाँके जिल्ला अदालतमा पत्रचार भएर रिगल ढकाललाई पक्राउ गरेर अहिले थुनामा राखिसकिएको अवस्था छ। हेर्नुहोस्,
तर यो पत्रको विषयमा त सर्वोच्च अदालतले फेरि पनि पत्र पठाएर हामीबाट कमजोरी, अदालत प्रशासनबाट कमजोरी भयो भनेर, आफ्नो कमजोरी भयो भनेर स्वीकार गरेर रेशम चौधरी निस्किसक्नु भएको छ।
होइन, यसलाई यसरी जोडौँ, यसरी यसलाई यसरी जोडौँ। रिगल ढकालको केसमा सर्वोच्च अदालतको संवैधानिक इजलासले बोलिसकेको कुरा कार्यान्वयन भइसक्यो। रेशम चौधरीको विवाद पनि यही संवैधानिक इजलासमा विवाद अहिले चाहिँ तपाईँको चाहिँ विचाराधीन छ। अब हामीले के बुझ्नु पर्यो भने 50% कैद भुक्तान नभइकन माफी मिना पाएका रेशम चौधरी, उसले आज यो पत्र महिमान सिंहको पत्र कार्यान्वयन भएन, तर ढिलो चाँडो उसले पनि त्यो 50% माफी मिना पाउनको लागि जुन 50% कैद चाहिँ भुक्तानमा गर्नुपर्छ त्यो नगरेको कारण उसले बस्नै पर्छ। कि त तपाईँले भन्न सक्नु पर्यो एउटा पार्टीको चाहिँ अध्यक्ष भएको संरक्षक भएको नाताले उनले बस्नु पर्दैन भनेर तपाईँले भन्न सक्नु पर्यो। अदरवाइज के छ भनेर भन्दाखेरि यो दुईटा समान प्रकृतिका केस हुन्। हेर्नुहोस्, अब यो जुन पत्र आयो तपाईँले 19,277 को जुन सर्वोच्च अदालतको चलानी नम्बरको पत्रको बारेमा मलाई जुन जिज्ञासा राख्नुभयो, मेरो विचारमा भन्नुहुन्छ भने महिमान सिंह विष्टको एक्लो एक्लो हिम्मतबाट यो पत्र चाहिँ आएको छैन। हेर्नुहोस्, यसमा चाहिँ सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार र प्रधान न्यायाधीशले नैतिक जिम्मेवारी लिनुपर्छ। हेर्नुहोस्, किनभने मेरो पेसागत प्र्याक्टिसको 30 वर्षको अनुभवमा मैले यत्तिको फितलो सर्वोच्च अदालतको प्रशासन मैले देखेको छैन। हेर्नुहोस्, यसले त तपाईँको सर्वोच्च अदालतभित्र के हुन्छ भन्ने कुरा छताछुल्ल नै पारिदियो। हाम्रो नेपाल बारको नवनिर्वाचित अध्यक्षले पहिलो दिनमै के भनेको थियो भने सर्वोच्च अदालतभित्र दुईटा प्रशासनहरू छन्, त्यो दुईटा प्रशासन अब कायम रहन सक्दैन भनेर जुन भनेको थियो त्यो कुरा त यो पत्रले त उजागर गरिदियो नि, दुईटा प्रशासन रहेछ भनेर त सत्य साबित गरिदियो नि त। यो कुरा त यसरी लिन्छु म, यसरी लिनुपर्छ सबैले।
भनेको यो पत्र जुन आयो, अब नागरिक एउटा रेशम चौधरी पार्टीको संरक्षक भएको हिसाबले त यो चर्चा आयो र 5 घन्टा मात्रै हिरासतमा बस्नुभयो। भलै तपाईँले भनेका कुरा उहाँले कैद कति बाँकी बस्ने अथवा 50% कुरा त्यो फरक पाटो रहला, तर यसले एउटा आशंका त के गर्यो,
फरक बाटो होइन, यसलाई यसमा जोडेरै हेर्नुपर्छ, हेर्नुहोस्, कुनै पनि कुरा तपाईँले कानुनबाट कुनै सुविधा पाउनुहुन्छ भनेदेखि तपाईँको सुविधा पाउने रिक्वायरमेन्ट छ कि छैन त्यो कानुनले त्यो खोज्छ। त्यसैले रिगल ढकालको बेन्च इस्युमा त्यो संवैधानिक इजलासले त्यो कुरा व्याख्या गरेको छ।
तर विचाराधीन त्यो जुन तपाईँले भने जस्तो रेशम चौधरीले माफी पाइसकेपछि फेरि उहाँ विरुद्ध फेरि अदालतमा मुद्दा विचाराधीन नै छ, तर त्यो फैसला नहुँदै जुन किसिमबाट पत्र बाहिरियो, एउटा प्रोसेस त ब्रेक भयो नि यहाँनिर, होइन?
होइन, प्रोसेस ब्रेक भयो त्यो आफ्नो ठाउँमा छ। यदि महिमान सिंह विष्टले को एक्लो प्रयासबाट, एक्लो बदनियतबाट यो पत्र लेखिएको छ भने उनी कारबाहीको भागीदार हुन्छन्।
भनिदिनुहोस्, शाखा अधिकृतले यो सम्मको पत्र उहाँले त स्वीकारिसक्नु भएको छ, उहाँले प्रहरीको बयानमा पनि के भन्नुभयो भने हामीले सुनेको चाहिँ के भन्दाखेरि मलाई जो कैलाली टिकापुरको घटनाले मलाई छटपटी भयो, पीडा भयो, त्यसकारण म यो लेख्न बाध्य भएँ भनेर भन्नुभयो भन्ने समाचार माध्यमहरूमा आए। उहाँले आफ्नो एक किसिमले भन्नुभयो।
अहिले यो इस्युमा समाचार माध्यममा आएको कुरामा पछि हामी नलागौँ। किन भनेर भन्दाखेरि महिमान विष्टको अधिकार प्राप्त अधिकारी समक्ष जुन बयान हुन्छ त्यो बयानको अलावा पनि स्वतन्त्र रूपमा अदालतमा बयान हुन्छ। हेर्नुहोस्, त्यो बयान भइसकेपछि के हो त वास्तविक कुरा भन्ने हुन्छ। तपाईँले एउटा कुरा के बिर्सिनु हुँदैन भन्दाखेरि महिमान विष्टलाई कारबाहीको लागि सर्वोच्च अदालतले को फुलकोटले निर्णय गरेर अर्को पत्र लेखिएको छ। हेर्नुहोस्, र त्यो पत्रमा महिमान विष्टले यस्तो यस्तो प्रकृतिको चाहिँ कसुर गरेको हुँदा अनुसन्धान गर्नु भनिसकेपछि त्यो अनुसन्धानमा महिमान विष्ट मात्रै पर्ने कि सर्वोच्च अदालतको आन्तरिक प्रशासन पनि पर्ने कुरा त गम्भीर प्रश्न त यहाँ छ नि त। यदि महिमान विष्टको एक्लो प्रयासबाट त्यो पत्र लेखिएको भनेदेखि उसले दायित्व वहन गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ, त्यो कसुरमा उसले सजायको भागीदार हुनुपर्छ। अदरवाइज त त्यो त सम्भव छैन। त्यो समग्र सर्वोच्च अदालत प्रशासन, त्यो पर्दाभित्रको जुन अर्को प्रशासन छ त्यो प्रशासनलाई त कारबाही गर्नुपर्छ नि त। त्यो पत्र आउनुको पछाडि कसको हात थियो, को को पात्रहरू संलग्न थिए? एक्लो मान्छेबाट त यो भएको छैन,
भनेको महिमा जो एउटा निशानामा उनी चाहिँ पर्यो, तर त्यो त्यसका कथाका कलाकारहरू अरू पनि छन् भन्नु
अरू पनि छन्। हेर्नुहोस्, त्यो एक्लो एकजनाले तपाईँको त्यो सम्भवै छैन, सम्भवै नहुने कुरा हो। हेर्नुहोस् तपाईँ,
के कारणले सम्भव देख्नुहुन्न यहाँ चाहिँ?
हजुर
के कारणले गर्दा चाहिँ एक्लै त्यो पत्र सार्वजनिक हुन सक्दैन, जबकि उहाँ आफैले बोकेर त्यो प्रहरीकोमा जानुभएको छ?
होइन, त्यो प्रहरीमा लिएर गएको तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखेको छैन। त्यो प्रहरी बुझ्ने प्रहरी होला, पत्र लिएर जाने मान्छे होला, त्यसैले यसलाई अनुसन्धान गर्नुपर्छ भनेर भने कारणै त्यही हो। त्यो सम्पूर्ण पाटो समेटेर अनुसन्धान गर्नुपर्छ। हेर्नुहोस्, एक्लो महिमान विष्टलाई चाहिँ तपाईँको बलिको बोको बनाउने जुन यो प्रपञ्च भइरहेको छ नि, यो आफैमा तपाईँको संदिग्ध छ। हेर्नुहोस्,
जस्तै अब जो कारबाहीको कुरा पनि सर्वोच्चले ठ्याक्कै उतिखेर नै पत्र अर्को पठाएर महिमानलाई चाहिँ सर्वोच्च अदालतको चलानी नम्बर 1686 को पत्र पठाएर अनुसन्धान गर भनेर प्रहरीलाई फेरि भन्यो। त्यसमा के लेखिया छ भन्दाखेरि यो जिल्ला प्रहरी परिसर काठमाडौँलाई पठाएको पत्र हो। त्यसमा चाहिँ अदालतको लेटर प्याड, छाप र पदको दुरुपयोग गरी कारागार कार्यालय दिल्ली बजारलाई पत्राचार गरिएको देखिएकाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 84, 87 र 276 अनुसार भए गरेको हुँदा उनलाई सोही अनुसारको कारबाही आवश्यक भएको भनेर 82 1 महिना 17 गते अर्थात् वैशाख 17 गते पत्र पठाएको छ सर्वोच्चले पनि। आखिर त्यहाँ अरू भएको भए त यो पनि संलग्न छन् अथवा यसरी आयो, यो पत्र यति छिटो कसरी आयो भन्ने।
होइन होइन होइन, यो पत्र आउनुको पछाडि मैले सुनेको बुझेको अनुसार, मेरो बुझाइ अनुसार सर्वोच्च अदालतको फुलकोटले निर्णय गरेर यो कारबाही प्रक्रिया अगाडि बढाउने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि यो पत्र चाहिँ निस्केको हो अदालतबाट। हेर्नुहोस्, तपाईँले जुन 1687 चरम 87 1687 को पत्रको कुरा गर्दै हुनुहुन्छ, 86को होइन, 86को पत्रको कुरा गर्दै हुनुहुन्छ होइन, त्यो पत्र आयो बजारमा, मार्केटमा आयो।
86 हजुर।
हेर्नुहोस्, महिमान विष्टलाई विष्टसहित त्यो पत्रमा चाहिँ तपाईँको के छ भने परिसरमा पठाइयो। अब तपाईँ के बुझ्नु पर्यो भनेर भन्दाखेरि, हाम्रो न्यायपालिका सर्वोच्च अदालतको कि त फुलकोटको निर्णय नै गलत छ, कि त तपाईँको त्यो पत्रमा लेखिएको बेहोरा नै गलत छ। हेर्नुहोस्, किन भनेर भन्नुहुन्छ भने त्यो पत्रमा तपाईँले फौजदारी कार्यविधि संहिता 2074 को दफा 84, 87 र 276 को कुरा गर्नुभयो। तपाईँ मलाई देखाउनुहोस् त, फौजदारी कार्यविधिको संहितामा दफा 198 वटा मात्रै छन्, 276 को दफा कहाँबाट आयो? यो त अपराध संहिताको दफा 276 भनेर कोड गरेर पठाउनु पर्यो नि त। कसलाई के कसुर गरेको छ त्यो कसुरको दफा चाहिँ स्पष्ट रूपमा उल्लेख गरेर पठाउनु पर्यो नि त।
तर फेरि दफै स्पष्ट छैन तपाईँ भन्नुहुन्छ, उहाँलाई 4 दिन म्याद थप भइसक्यो जिल्ला अदालतले
होइन होइन होइन, म्याद थप चाहिँ अपराध संहिताको दफा 276 को 3 को क र ग ग
3 को क र खसँग सम्बन्धित कसुरमा
खसँग सम्बन्धित कसुरमा म्याद थप गर्यो, तर उसलाई कारबाहीको सिफारिस यो दफा बमोजिम गर भनेर पठाउनको लागि त तपाईँको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 276 भनेर कोड गरेर पठायो नि त।
हो
यो पत्रको जुन त्रुटि छ, यो त्रुटिले सर्वोच्च अदालतको प्रशासन कति कमजोर छ भन्ने देखाउँछ। तपाईँ यसरी बुझ्नुहोस् न, यसलाई यसरी बुझ्नुपर्छ।
भनेको अब यसमा म्याद थप्न त अदालतले थप्यो, तर त्यसरी पनि म्याद थप हुँदो रहेछ। प्रहरीले पनि त्यो
होइन, अब यस्तो छ, यो अब तपाईँको
जस्तो कि त प्रहरी गलत हुनु पर्यो यहाँनिर।
म्याद थपको कुरामा अदालत लिबरल छ। हेर्नुहोस्, म्याद थप भनेको चाहिँ तपाईँको लिगल कस्टडीको लागि तपाईँको अनुसन्धान हिरासतमा राखेर अनुसन्धान गर्न पाऊँ भनेर प्रहरीले मागिसकेपछि अदालतले अनुसन्धान नै नगर भनेर चाहिँ अनुसन्धान गर्न नदिने भन्ने कुरा आउँदैन। तर एउटा कुरा के बुझ्नुहोस्, तपाईँलाई मैले कहाँ लगिराखेको छु भन्दाखेरि अपराध संहिताको दफा 276 हुनुपर्नेमा छुट्टै ऐन कार्यविधि संहिताको दफा 276 कोड गरेर पठाइसकेपछि सर्वोच्च अदालतको प्रशासन कति कमजोर छ, कति फितलो छ भन्ने कुरा तपाईँ यसरी बुझ्नुहोस् न।
सायद हामीले सुनेको यो पत्र सच्चाइएको पनि छ भन्ने सुन्या छ।
अब त्यो मलाई थाहा छैन, तपाईँले जे सोध्नुभयो मैले त्यो भनेको। म महिमान विष्टको वकिल पनि होइन, म तपाईँको चाहिँ के छ भनेदेखि यसमा मैले चाहिँ अब थप
भनेको आखिर सच्चाएको भए पनि किन अदालत प्रशासनले हतारो गर्यो भन्ने पनि फेरि अर्को त प्रश्न तर देखियो।
त्यो त देखिराखेकै छ नि, त्यो त प्रश्न देखिराखेकै छ नि। लिगल कुरामा तपाईँको रिटेन जुन कुराहरू हुन्छ त्यो कुरामा त त्यसैबाट देखिने कुरा हो नि त, त्यो त अरूले बोल्नै पर्दैन नि, लजिक बनाएर बोल्ने कुरै होइन नि त्यो त, बगैँचा पत्रले नै बोलिराखेको छ नि, हामीले बोल्नै पर्दैन नि।
किन यस्तो हुन्छ? अब तपाईँ यति लामो समयसम्म अभ्यास गरिरहनु भएको छ, अदालत प्रतिको विश्वास।
मैले तपाईँले भनेको कुरा बुझिसकेँ। यो हतार किन भयो भनेर भन्दाखेरि यसको पछाडि धेरै ठुलो खिचडी पाएको छ। हेर्नुहोस्, यो पत्रको पछाडि ठुलो खिचडी पाएको छ। त्यो कुरालाई ढाकछोप गर्नको लागि यो पत्र चाँडो चाँडो ल्याइएको हो। होइन भने त पुरा प्रहरीलाई म्यान्डेट दिएर पठाउनु पर्यो नि त। सर्वोच्च अदालतको प्रशासनको काम कारबाहीलाई तपाईँको जिल्ला प्रहरी परिसरले अनुसन्धान गर्न सक्छ? सक्दै सक्दैन नि, सक्दै सक्दैन। हेर्नुहोस्, त्यसैले के बुझ्नुपर्छ भनेर भन्दाखेरि यो एकदमै हतारमा आयो यो कुरा, यसरी आउनु नै हुँदैन थियो यो। यसलाई त तपाईँको फुलकोटले नै एउटा कमिटी गठन गरेर कुनै एकजना वरिष्ठ न्यायाधीशको अध्यक्षतामा कमिटी गठन गरेर यो महिमान सिंहको जुन पत्र बाहिर आयो रेशम चौधरीलाई पक्राउ गर्न, त्यसमा चाहिँ त्यो पत्रको विषयमा सर्वोच्च अदालतले छानबिन गर्नु पर्थ्यो। पहिला छानबिन गरेर को को मान्छे दोषी छन् अनि त्यहाँदेखि तपाईँको ती सबै मान्छेहरूलाई लेखेर पठाउनु पर्थ्यो। यो त एउटा तपाईँको मुख्य रजिस्ट्रारको मातहतमा रहने कर्मचारीहरू, यो मुख्य रजिस्ट्रारले उनीहरूले गरेको काम कारबाहीप्रति व्यक्तिगत रूपमा उनीहरू जवाफदेही भए तापनि नैतिक रूपमा मुख्य रजिस्ट्रारले तपाईँको जवाफदेही हुनुपर्छ। हेर्नुहोस्, अब त्यो कुरामा हतार हतार गरेर हतारो हतारो गरेर चाहिँ चाँडो चाँडो गरेर यो गर्दाखेरि चाहिँ त्यति राम्रो सन्देश चाहिँ जाँदैन। हेर्नुहोस्,
भनेको अब अलिकति नागरिकले नबुझेको कुरा, अब त्यो बेला रेशम चौधरीको दुईवटा पार्टी एकीकरण हुने दिन थियो त्यो दिन, जुन दिन त्यो पत्र आयो र रेशम चौधरी थुनामा परे त्यो दिन। यसमा यो चलखेल अदालतसँग यो जोडिन्छ?
यो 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 अदालतसँग चलखेलको कुरै आउँदैन, हुँदै हुँदैन। तपाईँ यसरी बुझ्नुहोस्, यो राजनीति विशुद्ध शुद्ध राजनीति कुरा भयो। हेर्नुहोस्, राजनीति कुरालाई ल्याएर चाहिँ यो पत्रसँग जोड्नसँग सरोकार छैन। सरोकार किन छैन भनेर भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि राष्ट्रपतिले दिने जुन माफी मिना हो त्यो 50% कैद भुक्तान गरिसकेको व्यक्तिले मात्र प्राप्त गर्ने हुँदा रेशम चौधरीले त्यो 50% पुरा गर्नको लागि ढिलो चाँडो कारागारमा बस्नै पर्छ त्यो भुक्तान गर्नको लागि।
तर तपाईँले भनेको कुरामा सहमत, तर पनि त्यो प्रक्रिया त मिचियो नि भन्ने फेरि त्यस भए किन तपाईँले भने
होइन, प्रक्रिया होइन होइन होइन, यसरी बुझ्नुहोस्, प्रक्रिया मिचियो, को को मिलेर को को संलग्न भएर कसरी मिचियो भन्ने कुरा चाहिँ तपाईँ होइन होइन तपाईँ होइन तपाईँ यसरी बुझ्नुहोस् न, यसरी बुझ्नुहोस् न, महिमान विष्टले पत्र तयार गरे, त्यो तयार गर्नु अगाडि फाइल कहाँ हुन्छ होइन, त्यसपछि त्यो पत्र
किन मिचियो भन्ने अर्को प्रश्न छ क्या, किन मिचियो होला? ल कानुन ल यो प्रोसेस भनिदिनुहोस्, तपाईँलाई जानकारी भएको प्रोसेस जुन छ नि, जुन पत्र आयो महिमान सिंहले, अब तपाईँले भने तपाईँकै कुरालाई सापट्टि लिनुपर्दा उनी आफै बोकेर गए या कसै मार्फत पठाए, त्यो फरक पाटो रह्यो, तर त्यो पत्र तयार हुँदासम्म त्यसमा कसको हात हुन्छ?
यसरी यसलाई यसरी बुझ्नुपर्छ। म आफै अनुसन्धान अधिकृत होइन, मैले यसो हुनुपर्छ भनेर यसो यसो संलग्नता छ भनेर भन्ने कुरा भएन।
तर
हामीले के बुझ्नुपर्छ भने एउटा मुद्दाको फाइल तपाईँको एउटा कुनै स्पेसल फाँटमा हुन्छ। हेर्नुहोस् है, त्यो फाँटमा हुन्छ। त्यो मुद्दाको फाइल नहेरिकन महिमान विष्टले त्यो पत्र लेख्नै सक्दैन। अब तपाईँ के बुझ्नुहोस् भनेर भन्दाखेरि त्यो पत्र लेख्नको लागि उसलाई त्यो फाइल कसले उपलब्ध गरायो, त्यो पत्र लेखिसकेपछि त्यो पत्र तपाईँको दर्ता चलानीमा पुग्छ, दर्ता चलानीमा बसे अर्कै मान्छे बसेको हुन्छ। हेर्नुहोस्, अब त्यो दर्ता चलानी भएपछि त्यो पुर्याउने मान्छे अर्कै हुन्छ, पत्र बुझेर कसले लग्यो, यी सबै कुरामा पो अनुसन्धान हुनु पर्यो त। अब पत्र लेख्ने मान्छेलाई बलिको बोको बनाएर चाहिँ तपाईँको समस्याको समाधान हुन्छ? यो त बुढी मरी काल पल्कियो भन्ने कुरातिर जानु पर्यो,
भनेको एउटै व्यक्तिले सबै संयन्त्र एकैचोटि लिन सक्छ।
त्यो सम्भवै छैन। एक्लो महिमान विष्टले यो गर्नै सक्दैन। हेर्नुहोस्, गर्नै सक्दैन। यो पर्दा पछाडिका पात्रहरूलाई तपाईँको अनुसन्धानमा ल्याउनुपर्छ, त्यसमा अनुसन्धान हुनुपर्छ। हेर्नुहोस्, यो जिम्मेवारी कसको छ? यो रेशम चौधरीको जुन अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, यो मुद्दा कहाँ छ, कसले राख्छ, कसरी कारबाही भइरहेको छ, त्यो कसरी महिमान विष्टले कहाँबाट त्यो ल्याएर चाहिँ तपाईँको पत्र लेख्यो, त्यो कुरामा त अनुसन्धान हुनु पर्दैन। र महिमान विष्टलाई चाहिँ तपाईँको प्रहरीमा लगेर साबित गराएर चाहिँ मलाई मन लाग्यो मैले लेखिदिएँ भनेको आधारमा तपाईँ त्यतातिर जाने हो भनेदेखि सिद्धिहाल्यो नि, के बाँकी रहन्छ र? केही बाँकी नै छैन नि, जे गरे पनि हुन्छ।
अब यो कारबाही प्रक्रिया भनौँ न, अब यो जुन अपराध उहाँले गर्नुभयो यसमा प्रक्रिया चाहिँ के के हुन सक्छ?
के हिसाबमा तपाईँले अपराध भन्नुभएको यसलाई?
उहाँले आरोप लागेको अपराध नभनौँ न, आरोप भनौँ, जुन आरोप उहाँलाई लाग्यो।
उहाँलाई हेर्नुहोस्, एउटा ऐनको एउटा दफा बमोजिम अनुसन्धान गर भनेर लेखेर पठाइराखेको अवस्थामा अर्को ऐनको अर्को दफा बमोजिम प्रहरीले म्याद थप गरिराखेको अवस्था छ, अदालतले म्याद थप दिइराखेको अवस्था छ। अब यो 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 चाहिँ के भन्दा भने विचाराधीन भएको इस्यु भएको कारणले यसमा हामी धेरै नजाउँ। हेर्नुहोस्, हामी यसमा धेरै नजाँदा नै राम्रो हुन्छ।
तर यसमा कहीँ न कहीँ प्रहरी पनि चुक्यो नि त। त्यसो भए एउटा अनुसन्धान गर भनेर दिने, यस्तो अब यो इस्युमा त यसरी छ, आम नागरिकले
प्रहरी त चुक्यो होइन, पन्सिहाल्यो नि। महिमान विष्टले आफै पुर्याउनु लिएर गएको पत्र भनेर चाहिँ तपाईँको बाहिर आयो कुराहरू।
त्यो पत्र त कसैले बुझेको होला नि त। त्यहाँ त महिमान विष्टले आफै लिएर गएको यदि हो भनेदेखि त अब उसको भनाइ चाहिँ प्रहरीलाई मैले बुझाएँ, सर्वोच्च अदालतको प्रहरीलाई बुझाएँ, त्यहाँबाट चाहिँ गयो भन्ने कुरा छ। अब त्यो पार्टमा त अनुसन्धानै भएको छैन। ती समग्र पार्टमा अनुसन्धान हुनुपर्छ नि।
यो हुन सक्छ कि सक्दैन यो अनुसन्धान? अब कसरी अनुसन्धान हुन सक्छ? अथवा यसमा त हेर्दाखेरि लहरो तान्दा पहरो आउने भन्ने जस्तो तपाईँ कुरा गर्नुभयो।
यो राज्यले अनुसन्धान राज्यले गर्ने हो। हेर्नुहोस्, तपाईँ हामीले भनेर हुने कुरा होइन, राज्यले गर्ने हो, राज्यको इच्छा शक्ति हो।
सक्छ।
अदालत अहिले तपाईँ के छ भने नयाँ बारको तपाईँको नेतृत्व सम्हालिराखेको अवस्था छ। अब हामी प्राइभेट लयरबाट प्रधान न्यायाधीशको न्यायपालिकाको प्रतिनिधित्व गर्नुहुन्छ। अब 3 जना कन्टिन्यू हुनुहुन्छ। अदालतलाई अब कसरी लिएर जाने? पहिलेकै अवस्थामा चलिराखेको जुन एउटा परम्परा छ त्यही अनुसार जान दिने कि नयाँ हिसाबले चाहिँ तपाईँको यसलाई लिएर जाने भन्ने कुरा त नेतृत्वको इच्छा शक्ति हो नि त। त्यसरी जानु पर्यो नि त।
यसले त ठुलो नैतिक प्रश्नमा फस्यो सर्वोच्च अदालत।
धेरै ठुलो, ठुलो मात्र होइन, धेरै ठुलो, धेरै ठुलो नैतिक सङ्कट उसमा छ यसमा। यो त रजिस्ट्रारले र अहिले बालबाला सम्मानले जिम्मा लिनुपर्छ यो कुरालाई।
कतिपयले अब जो महिमानलाई चाहिँ किन निलम्बन गरिएन भनेर पनि प्रश्नहरू आयो।
होइन, यो निलम्बन, सरी निलम्बन हुने इस्यु होइन यो।
निलम्बन गर्न मिल्छ कि मिल्दैन, कस्तो होला भन्दैन?
निलम्बन हुने कसुर होइन।
कानुनले के भन्छ यस्तो खालको प्रकृतिमा?
हजुर, यो मिल्दैन, मिल्दैन, मिल्दैन।
कानुनले चाहिँ के भन्छ?
महिमान त पर्सि तपाईँको 25 दिन चाहिँ अनुसन्धान भएर अदालतमा आइसकेर ऊ भइसकेपछि उसलाई बेल भयो भनेदेखि त ऊ त जागिरमा जोडिहाल्छ नि, जागिरमा रहेर उसले मुद्दा लड्छ नि।
अब जो व्यक्तिबाट अदालत आफैले जहाँबाट सबैको अपेक्षा न्याय पाउने अपेक्षा हुन्छ त्यही अदालतबाटै अन्यायमा परे कोही एउटा कर्मचारीको कारणले, फेरि त्यही कर्मचारी त्यहीँ ब्याक टु काम गएर त्यो त देखियो नि।
त्यो तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने, तपाईँ के बुझ्नु पर्यो भने तपाईँ भनेको राज्यको चौथो अङ्ग, तपाईँले प्रष्ट रूपमा यो कुरालाई देखिराख्नु भएको छ।
अब स्वयं उहाँले पनि भनेको अवस्था छ।
तपाईँ पनि यो एउटा कर्मचारीले नै गरेको हो भनेर यसको लयलयमा लागेर विश्वासमा लागेर नहिँड्नुहोस्, नहिँड्नुहोस्। किन भनेर भन्दाखेरि यो एक्लो महिमान विष्टले गर्ने हिम्मतै गर्न सक्दैन। यो त्यति ठुलो च्यालेन्ज हो यो, बुझ्नु भएन? त्यस कारणले उसले एक्लै यो गर्नै सक्दैन। यसको पर्दा पछाडि धेरै मान्छेको हात छ, अनुसन्धान गर्नुपर्छ त्यहाँ। महिमान विष्टलाई अनुसन्धान गरेर यो केही पनि हुनेवाला छैन।
तर पहिला पनि
यो जुन देवराज भट्टराईले 1686 नम्बरको जुन चलानी नम्बरको पत्र जुन लेख्नु भएको छ, त्यस्तै महिमान विष्टलाई पनि त्यो पत्र लेखाएर सही गराएको रहेछ भने के हुन्छ? अरू मान्छेहरू त तपाईँको चाहिँ बचे। यसमा सूक्ष्म मिन अनुसन्धान हुनुपर्छ। हेर्नुहोस्,
अब कसरी अगाडि बढ्छ यस्तो खालको प्रकृतिको? योभन्दा अगाडि यस्तो खालको भएको थियो कि भएको थिएन?
यो छैन, छैन, छैन।
नजिरहरू छन् कि छैनन्?
मैले तपाईँलाई भनिहालेँ, मेरो अनुभवको 30 वर्षमा मैले सर्वोच्च अदालतको प्रशासन यति फितलो मैले देखेको छैन, देखेको छैन। हेर्नुहोस्,
यो हुनुको कारण के होला? तपाईँहरू अब त्यहाँ नजिकबाट हेर्नु भएको छ।
होइन, अब यसलाई यो सर्वोच्च अदालतभित्र को प्रशासन जुन हिसाबले चल्नुपर्ने हो, दुष्ट चुस्त भएर चल्नुपर्ने हो, त्यो नचलेको यसले सङ्केत दिन्छ।
फेरि अब अदालतको विषयमा बोल्दा कतिपय कुराहरू मानहानि होला भन्ने हामीलाई पनि डर।
होइन, त्यो डराउनै पर्दैन। तपाईँले स्वच्छ आलोचना गर्नुहोस् न अदालतलाई, स्वीकार गर्छन् अदालतले, न्यायाधीशले स्वीकार गर्छ। तर तपाईँ बदनियत राखेर तपाईँको कुनै कसै व्यक्तिको चरित्र हत्या गर्ने हिसाबले, कुनै न्यायाधीशको चरित्र हत्या गर्ने हिसाबले तपाईँ बोल्नुहुन्छ भने त त्यो त मानहानि हुन्छ। हेर्नुहोस्,
त्यो मान्छेलाई अलिकति अदालत प्रशासनसँग अलि एउटा के पनि डर छ भन्दा मैले त्यहाँ भएको विकृति विसङ्गति विरुद्ध आवाज उठाएँ भने मलाई मानहानिको लाग्ला भन्ने डर पनि छ कि व्यक्तिहरूलाई?
हे कहाँ त्यस्तो अदालतले त्यति सरल तरिकाले, इजी तरिकाले नलिनुहोस् न अदालत त्यस्तो गर्दै गर्दैन अदालतले।
कस्तो हुन्छ ल भनिदिनुहोस् न।
तपाईँ हेर्नुहोस्, यो मानहानिको परिभाषा यति व्यापक छ, यति व्यापक छ, बुझ्नु भएन? तपाईँले हद गर्नुभयो, सीमा पार गर्नुभयो भने मात्रै तपाईँलाई मानहानिको कारबाही हुन्छ। तर तपाईँले अदालतको विषयमा, फैसलाको विषयमा तपाईँले स्वच्छ आलोचना गर्नुहुन्छ भने त्यो कुनै पनि रेकर्डमा, आजसम्मको मानहानिको रेकर्डमा तपाईँको चाहिँ उ गर्नु त्यो हुँदैन, छैन।
भनेको अब यो अनुसन्धान हुनेमै पनि तपाईँले शङ्का देख्नुभयो।
अनुसन्धान त अब सुन्नुहोस्, त्यो पत्रलाई मात्रै कोड गरेर चनम 1686 मिति 82 1 13 को पत्र, 17 को कि 13 को पत्र हो, 17 को होला, 17 को पत्रलाई मात्रै लक्षित गरेर तपाईँले अनुसन्धान गर्यो भनेदेखि यो फासफुस भयो, फासफुस भयो, यो केही पनि होइन। तर साँच्चै तपाईँको अदालतभित्र चाहिँ यस्तो विसङ्गति विकृतिहरू छ होइन, अदालतमा चाहिँ सर्वोच्च अदालतका दुईटा प्रशासनहरू छन् भन्ने यदि तपाईँको चाहिँ बाहिर आएको कुरा सत्य हो भने यसलाई चाहिँ सूक्ष्म तरिकाले यसलाई अनुसन्धान हुनुपर्छ।
अब यो अनुसन्धानले एउटा अदालतभित्रको विकृति विसङ्गति हट्नेमा पनि विश्वस्त हुन सक्ने आधार पनि हुन सक्ला होइन?
होइन, शङ्का देखायो नि यसले त, शङ्का देखायो नि। यो त रेशम चौधरी भएको कारणले गर्दाखेरि 5 घन्टामा निस्क्यो, तपाईँले त 5 वर्षसम्म बस्नु पर्थ्यो। अरू जेनरल मान्छे भएको भएदेखि तपाईँको 5 वर्षसम्म बस्नु पर्ने थियो नि त। किनभने त्यो पत्र त काहीँ तपाईँको चाहिँ रेकर्डेड छैन। त्यो पत्र त तपाईँको चाहिँ एकजना व्यक्तिले लेखिदियो, अब को को मान्छे संलग्न थिए त्यसमा, उनीहरूको के अभिष्ट थियो त्यो पुरा गर्नको लागि लेखे होइन। अब रेशम चौधरी भएकोले एउटा चाहिँ पोलिटिकल फिगरको मान्छे भएकोले त्यो तपाईँको चाहिँ बाहिर पत्र पत्रिकाले त्यसलाई समाते, बाहिर तपाईँको स्क्यान्डल भयो, तुरुन्तै त्यसलाई अदालतले करेक्सन गर्यो। अरू सर्वसाधारण मान्छे भएको भएदेखि त त्यो त तपाईँको धेरै दुःखदायी नै हुन्थ्यो। हेर्नुहोस्,
भनेको अदालतले हामीले रेकर्डमा छैन, हामी कसरी पत्र पठाउन सक्छौँ भन्थ्यो होला सायद त्यो प्रशासनले, यदि सर्वसाधारण भएको भए होइन? पत्र त फेरि यता प्रहरी
होइन, पत्र त तपाईँको रेशम चौधरीको हकमा पनि तपाईँ रामबहादुर कार्कीको हकमा दाँजेर हेर्नुहोस् न, तपाईँ रामबहादुर कार्की परेको भएदेखि त 5 घन्टामा निस्किने ननिस्किने रहेछ नि त, यसरी बुझ्नु पऱ्यो नि त यसलाई त। यो त रेशम चौधरी भएकै कारणले चाहिँ तपाईँको 5 घन्टामा निस्क्यो नि त। रेशम चौधरीको त थुनामा जाने समय नै आएको छैन, आइहाल्छ नि समय। आएको बेलामा चाहिँ उसको प्रोपर समय आएको बेलामा पत्र लेखिएको भएदेखि त तपाईँको ऊ त तपाईँको चाहिँ थुनामा बस्नु पर्थ्यो। हेर्नुहोस्
यो कतैबाट परिचालित हो, अदालतभित्रबाट मात्र होइन बाहिरबाट।
एकदम यसमा धेरै मान्छेहरूको हात छ, धेरै मान्छेहरूको।
उहाँहरूले रेशम चौधरीहरूको आरोप हाम्रो पार्टी एकता हुन नदिन भन्ने छ, त्यस्तो खालको
होइन, अदालतले त्यस्तो त्यो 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 कामै गर्दैन नि।
अदालतले त गरेन, तर केही व्यक्तिहरूसँग
अरू माफियाहरू छन् होइन, अदालतभित्र कसैको त्यस्तो खालको एक्सेस छ होइन, अदालतलाई प्रयोग गरेर हामी यो गरौँ भन्ने कोही लागेका छन् भने त्यसैको लागि अनुसन्धान हो, त्यसैको लागि चाहिँ अनुसन्धान गर्नुपर्छ। मान्छेले शङ्का गर्नु त स्वाभाविक हो नि, होइन र? शङ्का गर्नु स्वाभाविक हो, तर अनुसन्धानले त्यसलाई समाउन सक्नु पर्यो।
अन्तर्राष्ट्रिय स्तरमा पनि छवि खस्कियो सर्वोच्चको विश्वसनीयतामाथि अहिले यति धेरै टिक्का टिप्पणी सायदै पहिलोचोटि भइरहेछ।
अवश्य पनि मैले तपाईँलाई भनिहालेँ नि, 30 वर्षमा मैले यतिको फितलो प्रशासन भएको सर्वोच्च अदालत देखेको छैन।
अब सुधार कसरी हुन्छ, अन्तिमतिर छौँ।
होइन, सुधार त अब अनुसन्धानमा पठाइराखेको छ, अनुसन्धानले यसलाई सूक्ष्म तरिकाले अनुसन्धान गरिदियो भने सबै कुरा उजागर हुन्छ। हेर्नुहोस्, अब त्यही पत्रमा लेखिएको कुराले महिमान विष्टले यसो यसो गरौँ भनेर चाहिँ तपाईँको अनुसन्धान गर भनेर पठाएको आधारमा त्यही कुरालाई महिमान विष्टलाई मात्रै तपाईँको चाहिँ अनुसन्धान गरेर मुद्दा बुझाउने हो भनेदेखि त त्यो केही पनि अर्थ रहेन। भोलि यस्ता घटनाहरू चाहिँ
फेरि यता प्रहरीले पनि हामीलाई जुन कार्यादेश छ हामी त्यही अनुसार गर्छौँ भन्यो भने त
होइन, अनुसन्धानको भित्र गइसकेपछि त उसले कसरी भयो, कसरी आयो, यो को को मान्छेको सम्बन्ध छ भन्ने कुरा त प्रहरीले त तपाईँको चाहिँ दुधको दुध पानीको पानी निकाल्न सक्नु पऱ्यो नि त। त्यसैको लागि अनुसन्धान निकाय नि।
अघि भर्खर तपाईँले भन्नुभयो सर्वोच्चभित्र प्रवेशै गर्न सक्दैन प्रहरी भन्नुभयो, तर फेरि अब प्रहरी त्योसम्म जाला त फेरि सक्छ।
सर्वोच्च अदालतले त म्यान्डेट दिनु पऱ्यो नि त पहिला त अनुसन्धान गर्ने मान्छेलाई। अब सर्वोच्च अदालतले त पत्रमा तपाईँको के अरे फौजदारी कार्यविधि संहिताको दफा 276 कोड गरेर पठाइरहेछ, त्यो कार्यविधि संहितामा 276 दफा नै छैन, अनि के गर्ने त प्रहरीले भन्नुहोस् त? त्यसैले गर्दाखेरि के छ भनेर भन्दाखेरि अब यो एउटा विचाराधीन इस्यु हो, अदालतको विचार सबजुडिस केस भएको कारणले यसमा धेरै खोतल खातल हामी नगरौँ। हेर्नुहोस्, यही नै राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, यहाँलाई पनि धन्यवाद।
तपाईँलाई यो कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। क्यामेराबाट साथ दिनुहुने साथी इन्दिरा नेपाललाई पनि धन्यवाद भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।